नेपालको राजनीति सन्दर्भ घटनाक्रमहरूको सँगालो विवेचन कार्यक्रमका अध्यक्षता गर्नुभएको गरिराख्नुभएका अध्यक्ष महोदय, हाम्रो आजका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि परमादरणीय हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू, हाम्रो पुस्तकको लेखक आदरणीय तिलक खत्रीज्यू, हाम्रो सरको नाम म चिनेको चिनेकै हुँ पहिलेदेखि, के अरे नाम शान्ति तिमिल्सिनाज्यू, उहाँलाई म पहिलेदेखि चिन्थेँ, नाउँ बिर्सेको छु। अर्को पनि अझै समालोचक हुनुहुन्थ्यो, उहाँले पनि राम्रो बोल्नुभयो। र सम्पूर्ण जिल्ला समन्वय समितिका प्रमुखज्यू हाम्रो आदरणीय मानबहादुर ललित कुँवरज्यू, बान्नीगढी गाउँपालिकाका अध्यक्षज्यू, हाम्रो बहिनी तिमिल्सिना समाजको के हुनुहुन्छ,
जे भने भयो।
जे हुन् दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म दीपावली नेपाल सम्बत छठको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पुस्तक हेर्दाखेरि सानो छ साइजमा, मलाई लागेको छ एक किसिमको राजनीतिको यो एक किसिमले ब्रह्माण्ड जस्तो पनि छ। बुलिङ भन्छन्, घोचपेच भन्ने र व्यक्तिलाई इङ्गित गरेर आरोप प्रत्यारोप, घात प्रतिघात गर्ने खालको व्यक्ति केन्द्रित छैन र विश्वका प्राचीन कालदेखि अहिलेसम्मका सत्ताको बारेको चर्चा परिचर्चा छ र वर्तमानमा ज्यादा केन्द्रित नेपालकै राजनीतिका बारेमा र नेपालको सत्ताका बारेमा यो केन्द्रित पुस्तक हो
भरे त्यहाँ गएर यसो फोटो हान्नु त हाम्रो पनि। त्यो सुनिल भाइलाई बोला,
र अत्यन्त राम्रो छ। यतिसम्म कि कोरोनाका बारेमा पनि उहाँले गहिराइमा अध्ययन गरेर लेख्नु भएको छ र कोरोना वर्तमान भौतिक
त्यसलाई बोलाऊ। ए भाइ कुन भाइ?
मानिसको स्वार्थ र भौतिकताप्रतिको ज्यादा आकर्षण र प्रकृतिमाथिको ज्यादा दबावका कारणले हो कि भनेर तिन चारवटा चिजमा उहाँले क्वेसन गर्नुभएको छ।
बोला नि।
र मलाई के लाग्छ भन्दाखेरि यो किताब महत्त्वपूर्ण छ। उहाँलाई म चिन्छु, सुरुमा पढाउनु हुने, वकालती पेसा शब्द चयन गर्नमा एकदम निपुण, अध्ययनशील पनि हुनुहुन्छ। गाउँमा बस्नु भएर उहाँले धेरै किताबहरू, विश्व प्रसिद्ध किताबहरू प्राप्त नगरे तापनि सो अध्ययनबाट उहाँ वास्तवमा गहिराइमा नेपालको कानुनको विषयमा पनि उहाँ त्यत्तिकै निपुण हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। स्कुल, सामाजिक कार्य, वन संरक्षणमा उहाँको अद्वितीय योगदान छ। जिल्ला समन्वय, जिल्ला विकास समिति अछामको उहाँ कार्यवाहक सभापति पनि भइसक्नु भएको, जननिर्वाचित जिल्ला विकास समितिको इलाका सदस्य समेत रहेको व्यक्तित्व, कुनै पनि अछाममा गएको उहाँले राजा महाराजाका लागि प्रयोग गरेको र सत्ताका लागि प्रयोग गरेको निरङ्कुश खालको प्रमुख जिल्ला अधिकारी होस् या सिडिओ होस् या न्यायाधीशै हुन्, तिनका प्रति झम्टेर जनताको न्याय दिलाउनका लागि पनि उहाँ कम्मर कसेको व्यक्तित्व हो। पार्टीभित्रको व्यथितिका लागि पनि उहाँले नेपाली काङ्ग्रेसमा जबदेखि उहाँ प्रवेश गर्नुभयो, नेपाली काङ्ग्रेसभित्रको व्यथितिका लागि र स्वयं आफ्नै गाउँपालिका गाविसभित्र पनि उहाँले स्थिति मिलेन भने त्यसका विरुद्धमा उहाँ खनिनु भएको कुरा मैले आफैले भोगेको छु। र त्यस कारणले यस्तो परिस्थितिमा उहाँले यो किताब ल्याउनु भएको छ, अत्यन्त राम्रो सकारात्मक काम गर्नुभएको छ। त्यसमा पनि विद्वान व्यक्तित्वहरू यहाँ ल्याउनु भएको छ र त्यो मलाई अत्यन्त खुसी लागेको छ। र यस कार्यक्रममा हामीलाई बोलाउनु भयो, मलाई पनि बोलाउनु भयो, केही शब्द बोल्न मौका दिनुभयो। उहाँले वास्तवमा भने झैँ म एकै साइडमा म कहिले म शाकाहारी मान्छे छु, म मांसाहारी मानिसको विरुद्धमा म जान सक्दैन। चुरोट धुम्रपान म गर्दैन। धुम्रपान गर्ने मानिसहरूलाई घृणाको दृष्टिकोणले म हेर्न सक्दैन। रामका पनि केही कमी कमजोरीहरू थिए भन्ने कुरा मैले पनि आफ्नो 8 क्लासमा पढ्दा 8-10 पटक रामायण टुप्पाबाट ठेटसम्म पढेकै हो र महाभारत पनि 10 क्लाससम्म करिब 20-25 पटक पढिसकेको र त्यसको श्लोकहरू पनि नेपालीमा कण्ठाग्र गरेकै व्यक्तित्व म पनि हुँ। भगवान श्रीकृष्ण हाम्रो हिन्दूहरूका लागि आदर्श पुरुष हुन् भने रामचन्द्र पनि आदर्श पुरुष हुन्। ती दुईटैकै बारेमा जीवनी लेख्ने मानिसले पनि सत्ता लिप्सा र उहाँले यसमा नेपालको राजनीतिक सन्दर्भमा लेख्नुभएका कुराहरू जोडिएकै छन्। सीताको परित्याग गर्नु, बालीको हत्या गर्नु देखि लिएर तमामौँ अरू कुराहरू पनि छन्। भगवान श्रीकृष्णका सन्दर्भमा त झन् कैयौँ विषयहरू छन्, तर के भन्दाखेरि संसारमा सबैभन्दा ठुलो ज्ञानै हो। अब आज हामी जात जातमा बाँडिएका छौँ, हामी एउटै जातका हौँ कि होइन? हाम्रो लिखित इतिहास पनि धेरै छैन। अशोकको कुरा यहाँ गर्नुभएको छ। 2300-2400 वर्ष अगाडि अशोकले अशोक पछाडि 84,000 त खालि स्तूपा मात्रै निर्माण गरेका, करिब करिब अहिलेको अमेरिका र चीन जस्तो थिए कि ती चीनका शासक र अमेरिकाको शासकले अहिले विश्वमा गरे जस्तै अन्तिम समयमा झन्डै आफ्नै पनि 1 लाखभन्दा सेना बढी युद्धमा मरिसकेपछि र दुश्मनका सेना त्यसको धेरै गुणा ज्यादा मरिसकेपछि कलिङ्ग युद्धमा उनी गौतम बुद्धको लिएर त्यो विशाल साम्राज्य अशोकले जब गौतम बुद्धको धर्म अँगाले त्यसपछि विघटनतर्फ जाँदै गयो। औरङ्गजेब जस्तो अति निरङ्कुशतापछि मुगल साम्राज्य ढल्नतिर लाग्यो। अति धार्मिक र अति हिंसा विश्वका धेरै शासकहरू अन्तमा धार्मिक भएका छन्। त्यसपछि त्यो वंश नाश भएको छ, त्यो साम्राज्य ढलेको छ। अति निरङ्कुश भएको शासक पनि विश्वबाट गएका छन् र त्यसलाई सन्तुलन कायम गर्न सकेन भने आर्थिक कारणले धराशायी हुन्छ, राजनैतिक कारणले धराशायी हुन्छ, धार्मिक कारणले धराशायी हुन्छ, विभिन्न कारणहरू छन्। अहिले हाम्रो 100 वर्षसम्मका लागि दुईटा साम्राज्य अगाडि बढेर आइसके, एक अमेरिका, एउटा चीन। नेपालीको छोराले ठमेलमा गएर 1 लाख भाडा दिन्छ भने चाइनिजहरूले 10 लाख भाडा दिएर त्यो कोठा लिन्छ। अर्कातिर अमेरिकनहरूले के भन्दाखेरि जो अहिले हामीले बिआरआई एमसिसी भन्छौँ, एमसिसीको विरोध प्रशस्त छ। 25वटा सिँढी माथि चढिसकेपछि यो विरोध भएको छ। नेपालका ती कटघरामा हाल्नु भने सबै प्रधानमन्त्रीले हाल्नुहुन्छ। एउटा प्रधानमन्त्रीले उन्मुक्ति दिने, अर्कालाई गर्ने, हरेकले पत्राचार लेखेका छन्, हरेकले अनुरोध गरेका छन्, हरेकले बिन्ती बिसाएका छन्। चाहे त्यो बिआरआई होस्, चाइनिजसँग ल्याउने प्रोजेक्ट हुन्, चाहे अमेरिकनसँग ल्याउने कुरा हुन्, चाहे इन्डियनसँग लिने कुरा हुन्। नेपाल सो आत्मनिर्भर भइदिएको भए अरूलाई बिन्ती बिसाउनु पर्दैन थियो। अब एमसिसी नल्याएपछि बिआरआई कसरी आउँछ? नेपाललाई धार्मिक रूपले होस्, राजनैतिक रूपले होस्, अफगानिस्तान बनाउन खोजिँदैछ। सामाजिक सञ्जालको मार्फत होस्, मिडियाका मार्फत होस्, धार्मिक साथीहरू पठाएर, दूतहरू पठाएर हुन्, राजनीतिक दूतहरू पठाएर हुन्, व्यापार वाणिज्यका वाला हुन्। हिन्दुस्तानको त झन् अब हाम्रो आजभन्दा 200 धेरै हजारौँ वर्ष पहिलेदेखि यहाँ हिन्दुस्तानका मानिसहरू त जमेर बसेकै छन्। अमेरिकनहरू र युरोपका मान्छे पनि त्यति कमजोर छैन, टाढा होलान् र नेपाल क्रीडास्थल हुन सक्दछ। शिक्षा दीक्षा भयो भने हाम्रो शरीर एउटा यो शरीर छ, एउटा नदेखिने शरीर छ। जो नदेखिने शरीर प्राण सम्झौँ, त्यो प्राण उडेको दिनमा हामी पार्थिव शरीर समाप्त हुन्छ। साँच्चै नेपालका राजनेताहरूले पत्रकारहरूका माझमा र नेपालभित्र ठुलो उग्र स्वरले बोल्ने, जब टेबलमा गएर भित्री कुरा गर्ने बेला एकदम मैनबत्ती पग्ले जस्तो भनौँ, हिउँ पग्ले जस्तो भएर दस्तखत गरिदिने कारणले यी चिजहरू भएका हुन्। जङ्गबहादुरले बेलायतको प्रशंसा गर्दा गर्दै बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएको हो नि। भित्री अडान हुनु पर्यो राष्ट्रियताका लागि मात्रै होइन, सबै चिजका लागि। तर के भन्दाखेरि हाम्रो केसी सरलाई म नजिकबाट हेरिरहेको छु है, उहाँ केपी ओलीको पनि आलोचक समालोचक हो, शेरबहादुरको पनि हो, माधव नेपालको पनि हो, प्रचण्डको पनि हो, बाबुरामको पनि हो। उहाँ कसैसँग टिल्ट हुनुहुन्न, स्वतन्त्र व्यक्तित्वको रूपमा उहाँ रहनु भएको छ। त्यो रहन सक्नु ठुलो कुरो हो। कहिले इन्डियाको भन्दा अलि बढी पैसा चाइनाले दिए, चाइनाको भन्दा अलि बढी पैसा युरोपले दिए, युरोपको, अझ त्योभन्दा अलि प्रशंसा गरेर त्यहाँदेखि जो के भन्दाखेरि प्रशंसा होइन प्रलोभनमा पारेर अमेरिकनको। त्यसरी त नेपालको भलाइ र हित हुँदैन। हामीले त चट्टानी अडान त भित्री हुनु पर्यो, बाहिर मैनबत्ती भए पनि भयो, नौनी भए पनि भयो, भर्खरको नौनी जस्तो मुलायम भएर नेपालीहरूको स्वार्थलाई बचाउने हो भने त्यो ज्ञान र शिक्षा सत्ता लिप्सासँग नजोडेर साँच्चै राजनेताहरू र नेपालका इन्टलेक्चुअलहरूले बस्ने हो भने नेपालको भविष्य उज्जवल छ। नेपाललाई कसैले हल्लाउन सक्दैन। यहाँ जतिकै सेना चीनका हुन् या भारतका हुन् या अमेरिकाका हुन्, नेपालको भविष्य उज्जवल छ, नेपाल रहन्छ। अहिलेको विकृति घट्दै जानेछ। न्यायालयमा देखेको यो विकृति पनि नेपालमा सुध्रेर आउनेछ। राजनीतिमा भएका विकृति विसङ्गतिहरू घट्दै जानेछन्, भ्रष्टाचार पनि बिस्तारै हट्दै जानेछ। नेपाली जनतालाई जो दिएको यो अधिकार छ, यो प्रयोग गर्दै जनतालाई स्वायत्तता, गाउँलाई अधिकार, ओडालाई अधिकार, समुदायलाई अधिकार दिने संविधान प्रदत्त अधिकारलाई यदि नेपालका राजनेताहरूले खुलस्त हृदयबाट दिँदै जाने हो भने अबको केही दशकभित्र भारत र चीन भन्दा सुखी जनता नेपाली हुनेछन्। त्यो परिस्थिति निर्माण भइराखेको मैले देखेको छु। मैले नेपाल खालि अफगानिस्तान, खालि इरान, खालि लेबनान, प्यालेस्टाइन विश्वको युद्ध क्षेत्र मात्र देखेको छैन। विश्वको सबभन्दा उज्जवल भविष्य भएको क्षेत्र भारत र चीनले मद्दत गरेको, युरोप र अमेरिकाले मद्दत गरेको, सबभन्दा ज्यादा बाँच्ने, सबभन्दा कम बालबच्चाहरू मर्ने, शिक्षा दीक्षाको क्षेत्रमा पनि भारत र चीनको भन्दा ज्यादा राम्रो शिक्षा दीक्षा प्राप्त गरेका, सत्ता लिप्सामा पनि त्यागी भविष्यको पिँढी जन्माउन सक्ने सामर्थ्य नेपालीले राख्ने वातावरण बन्न गइराखेको छ। पिँढीको पनि कुरा गर्ने हो भने अब कुनै पनि हालतमा वर्तमान पिँढी नै सदाकालमा राज्यमा रहन्छ भन्ने कुरा छैन। युगले नयाँ फड्को मार्दैछ। विश्वका घटनाक्रमले एलेक्जेन्डर आए, एलेक्जेन्डर महानलाई भारतबाट मगधको राजाका डरले भागेका हुन्। पुरुलाई राज्य हस्तान्तरण त्यसै गरेका होइनन्, परिस्थितिले निर्माण भएको हो। र हिन्दूहरूका बारेमा एलेक्जेन्डर महानले भन्यो, त्यो नदीको किनारमा पन्जाबको सतलज नदीको किनारमा धेरै आगो बलेको ठाउँमा उनका सेनाका मान्छेलाई रिसर्च गर्न पठायो, के भएको रहेछ? सब अलग अलग चुला छन्। चुला किन अलग अलग? हिन्दूहरूमा त जातिपाती छ, एकले छुएको अर्को खाँदैन। त्यसो भए जित्यौँ, छाती पिट्यो उसले। अलग अलग चुला लगाउने रहेछन्, अलग अलग जाति रहेछन्, हाम्रो विजय निश्चित छ। त्यसैले भारतमा अलेक्जेन्डर आए, अलेक्जेन्डर फर्कनु पर्ने परिस्थिति आयो। अलेक्जेन्डरलाई पनि कोरोना जस्तै रोग लाग्यो त्यो बेला। महाभारतमा पनि लागेको छ, रामायणमा पनि महारोगहरू लागेका छन्। रोगको विषयमा पनि उहाँले जो यहाँ उल्लेख गर्नुभएको छ, श्रृङ्खलाबद्ध रोगहरू छन्। राज्य संस्थाका विकृति पनि छन्, राज्य संस्थाका राम्रा पक्ष पनि छन्। त्यस कारणले म धेरै भन्न चाहन्न। र यो कृति उहाँले आफ्ना लागि अमर कृति बनाउनु भएको छ। एउटा गाउँको दूर दराजमा बस्नुभएको एउटा व्यक्तित्वले शब्द सेन्टेन्सदेखि लिएर जो संयोजन गर्नुभएको छ, म अत्यन्त हृदयबाट प्रशंसा गर्न चाहन्छु। र उहाँका अरू अरू कृतिहरू पनि आउन्, अझै उहाँलाई चाहिँ त्यो के भन्दाखेरि प्रेरणा प्राप्त होस्, केही लेख्न। उहाँ तिमिल्सिना समाजको पनि उपसभापति भइसकेको व्यक्तित्व हो, त्यस कारणले तिमिल्सिना समाजको पनि धरोहर हो। कोइराला र उहाँहरू एउटै हुन्, एउटै गोत्र हो, मौद्गल्य गोत्र, भट्ट ब्राह्मण हुन्। खालि अछाममा मात्रै होइन, अफगानिस्तान, इरान र इराकदेखि लिएर टर्की, इस्ताम्बुलदेखि अझ हुनसक्छ अफ्रिकाबाट आउँदै गरेको एउटा जातिले खालि अछामी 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 भनेर गौरव नगरौँ। मानिस उत्पत्तिको अन्तिम निष्कर्ष निस्किसकेको छैन। हामी सबै एक हौँ। जातीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले आफ्ना आफ्ना आस्था हुन सक्छन्। आफ्नो आमालाई प्यार गर्ने व्यक्तिले अर्काको आमालाई पनि प्रेम गर्नुपर्छ। आफ्नो धर्मलाई स्वधर्म सबभन्दा ठुलो मान्ने मान्छेले अर्काको पनि स्वधर्मलाई घृणा गर्न पाइँदैन। त्यस कारणले जन्मदेखि मृत्युसम्मका संस्कार सबैका छन्। खालि छाउपडी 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 भन्छन् हाम्रो पश्चिमतिरका लागि। अब त्यो छाउपडीको अन्तिम अध्ययन नगरिकन गर्नुहुन्न। यहाँ पनि थियो, पूर्वमा पनि थियो, सारा ठाउँ छ। त्यो एउटा प्रकृतिको वरदान हो छाउपडी भने। छाउ भयो भने, छुई भयो भने बच्चा जन्माउन सामर्थ्य हुने कुरा हो। विशिष्ट व्यवहार गरिन्थ्यो, अब अहिले आएर त्यो छाउपडी भने नराम्रोमा परिणत भयो। विशेष परिस्थितिको बदलामा नराम्रो भयो। त्यस कारणले गर्दाखेरि म यो कृतिका लेखक उहाँलाई पनि म प्रशंसा गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो समाजका लागि धेरै राम्रो चिज ल्याउनु भयो। सबभन्दा ठुलो त हाम्रो पूर्व प्रधान न्यायाधीशज्यू यो गरिमामय ठाउँमा आइदिनु भयो। हामी अछामीका तर्फबाट एउटा लेखकलाई जो प्रेरणा दिन उपस्थिति भइदिनु भयो, त्यस्तै हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू र उहाँहरू विद्वान वक्ताहरू जो गर्नुभयो, मलाई लाग्छ कोइराला, बहुत कोइराला होइन, तिमिल्सिना समाजले हाम्रो उहाँ जस्तो व्यक्तित्वलाई बढाव दियो भने इतिहासको उत्खनन पनि उहाँले गर्न सक्नुहुन्छ। र धेरै चिज छ, संस्कृति धेरै ठुलो कुरो छ। हाम्रो संस्कृति बचाउन सक्यो भने हामी धेरै बाँच्न सक्छौँ। र धेरै समस्याहरू छ। नेपाल एउटा अहिले चुनौतीमा छ, अवसर र चुनौतीको माझमा छ। मेरो निष्कर्ष के छ भन्दाखेरि जस्ता चुनौतीहरूलाई पनि पार गर्ने नेपाली सामर्थ्य हुनेछन्। भविष्य नेपालको उज्जवल छ। किमार्थ पनि सामाजिक सञ्जाल र राजनीतिक विकृति, न्यायालयका विकृतिले यो देशको भविष्यलाई अन्धकारको गर्तमा लिन सक्दैन। यो ठोकुवाका साथ मेरो विश्वास हजुरहरूका माझमा राख्दै किताबमा पनि केही विकृति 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 मात्रै छन् भनेर भने पनि म तिलक बहादुरजीलाई पनि भन्छु, सुकृति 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 र भविष्य उज्जवल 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 भएको म देख्दैछौँ। त्यतैतिर मुलुक गइराखेको छ। अहिले विचारमा जो भन्नुभयो सुरेन्द्र सरले, विचार सबको प्रकट गर्नु दिनुपर्छ। विचारमा प्रतिबन्ध लगायो भने त्यो देशको अधोगति हुन्छ। विचार कुनै पनि बाहिर आउनु दिनुपर्छ। सबैका विचारहरूलाई रेस्पेक्ट गर्ने समाजको रूपमा नेपाल फैलोस्, नेपाल बनोस् भन्ने कामना गर्दै यो कार्यक्रममा मलाई बोलाउनु भएकोले आयोजक र पुस्तकका लेखकज्यूलाई आभार तथा कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।